परमेश्वरलाई धन्यवाद भएको होस्। अनि हाम्रो परमेश्वर जीवित हुनुहुन्छ, उहाँ महान हुनुहुन्छ अनि उहाँ भलो हुनुहुन्छ। अनि परमेश्वरलाई नै महिमा अनि परमेश्वरको अनुग्रह कृपाको कारणले अनि तपाईँहरूको बिचमा म यसरी आउन पाइराखेको छु। अनि तपाईँहरूको बिचमा आज म एउटा वचनको श्रृङ्खलालाई लिकन आएको छु। अनि मेरो विश्वास छ, मेरो यो प्रार्थना छ कि जसै तपाईँले यो वचनलाई सुन्नुहुनेछ, तपाईँको परमेश्वरसँगको, येशू ख्रीष्टसँगको सम्बन्ध घनिष्ठ अनि मजबुत भएर जानेछ। यदि तपाईँले सुनेर पालन गर्नुभयो भने, लागू गर्नुभयो भने निश्चय नै यसले तपाईँसँगको परमेश्वरको सम्बन्धलाई बलियो बनाएर लानेछ। अनि मैले बोल्न लागेको वचन चाहिँ छ, हाम्रो परमेश्वरसँग कसरी हाम्रो सम्बन्धलाई घनिष्ठ बनाउने। अनि परमेश्वर येशू ख्रीष्टलाई जसै हामीले विश्वास अनि ग्रहण गर्यौँ, उहाँमाथि हामीले गरेको विश्वासको कारणले गर्दाखेरि परमेश्वरसँगको हाम्रो सम्बन्ध जोडिएको छ। अनि म सुरुमा एउटा प्रश्नबाट तपाईँहरूलाई सुरु गर्न चाहन्छु। आज संसारमा हामी विभिन्न सम्बन्धहरूमा छौँ अनि कतिवटा सम्बन्धहरू यस्तो छ, हामी नाताले त आफन्त हौँ, नाताले त हामी आफन्त पर्छौँ, सम्बन्धमा छौँ, तर हाम्रो कहिल्यै भेट हुँदैन, तर हाम्रो कहिल्यै बातचित हुँदैन, दुःख सुखमा आदान प्रदान हुँदैन। अनि त्यो सम्बन्ध चाहिँ नाम मात्रैको सम्बन्ध जस्तो छ। नाताले त सम्बन्ध छ, तर हामी कहिल्यै भेट हुँदैन, हाम्रो कहिल्यै बात हुँदैन। कतिवटा संसारमा हाम्रो सम्बन्धहरू त्यस्तो छ। अनि तपाईँहरूको बिचमा यो प्रश्नबाट म सुरु गर्न चाहन्छु, कतै येशू ख्रीष्टसँगको, परमेश्वरसँगको तपाईँको सम्बन्ध पनि त्यस्तै त छैन, नाम मात्रैको सम्बन्ध जस्तो? प्रभु येशूलाई विश्वास गरेको कारणले गर्दाखेरि, उहाँको क्रुसको बलिदान रगतको कारणले गर्दाखेरि तपाईँ र मेरो परमेश्वर हाम्रो सृष्टिकर्तासँग, पितासँगको सम्बन्ध जोडियो। तर त्यो सम्बन्ध चाहिँ कस्तो छ? नाम मात्रैको जस्तो सम्बन्ध छ कि साँच्चीकै त्यो सम्बन्ध घनिष्ठ छ? तपाईँहरूले आफैले आफैलाई जाँच्नुहोस्। अनि यो सम्बन्ध चाहिँ हेर्नु सधैँभरि रहिरहने सम्बन्ध हो। संसारमा हामी कतिवटा सम्बन्धमा छौँ अनि त्यो चाहिँ शरीरमा बाँचुन्जेल मात्रै हो। यसको अर्थ त्यो सम्बन्धहरू महत्त्वपूर्ण छैन भन्न खोजेको होइन, तर अझै ती सबै सम्बन्धहरूभन्दा माथि हाम्रो परमेश्वरसँगको सम्बन्ध छ। अनि त्यो सम्बन्ध, हाम्रो परमेश्वरसँगको सम्बन्ध चाहिँ संसार छोडेर गइसकेपछि पनि रहिरहने सम्बन्ध हो, अनन्तको सम्बन्ध हो। परमेश्वर चाहिँ हाम्रो सृष्टिकर्ता, हाम्रो अनन्तको पिता हुनुहुन्छ अनि हामी उहाँसँग सधैँभरि बाँचिरहनेछौँ। अनि यो परमेश्वरसँगको हाम्रो सम्बन्ध चाहिँ मजबुत अनि घनिष्ठ हुनु जरुरी छ। यदि परमेश्वरले तपाईँ र मलाई शक्ति अनि सामर्थ्यमा चलाएको, परमेश्वरले तपाईँ र मद्वारा अनि कार्य गरेको यदि तपाईँ र म चाहन्छौँ भने चाहिँ हाम्रो उहाँसँगको सम्बन्ध घनिष्ठ अनि मजबुत हुन जरुरी छ। जब पहिलो मानिस आदम अनि हवाले पाप गरे अनि पाप गरेको कारणले गर्दाखेरि परमेश्वरसँगको सम्बन्ध तोडियो, बिग्रियो। अनि येशू ख्रीष्ट आइकन, येशू ख्रीष्टले त्यो क्रुसमा आफ्नो प्राण दिइकन, रगत बगाइकन, मारिकन, गाडिकन, तेस्रो दिनमा जीवित भई उठिकन, उहाँले मूल्य चुकाइकन तपाईँ र मलाई फेरि परमेश्वरसँग मिलापमा ल्याउनु भएको छ। हाम्रो कारणले होइन प्रियहरू। अनि परमेश्वरसँगको तपाईँ र मेरो यो जुन सम्बन्ध छ त्यसै जोडिएको सम्बन्ध होइन। येशू ख्रीष्टले यसको लागि प्राइस पे गर्नुभएको छ। येशू ख्रीष्टले यसको लागि रगत बगाउनु भएको छ। येशू ख्रीष्टले यसको लागि त्यो क्रुसमा मृत्युलाई, त्यो दर्दनाक पीडालाई सहनु भएको छ। तपाईँ र मलाई पितासँग, हाम्रो सृष्टिकर्तासँग, उहाँसँगको सम्बन्धमा मिलापमा फेरि ल्याउनको लागि। अनि 2 कोरिन्थी 5 को हामीले 17 र 18 पढ्यौँ भने त्यहाँनिर परमेश्वरको वचनले यसरी भन्दछ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। अनि यो सबै परमेश्वरबाट भएको हो। अनि उहाँ आफैले ख्रीष्ट येशूद्वारा हामीलाई उहाँसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो भनिकन परमेश्वरको वचन बाइबलले भन्दछ। अनि 2 कोरिन्थी 5 को 17 र 18 हेऱ्यौँ भने हामीले यही कुरा पाउँछौँ। हामी येशू ख्रीष्टमा छौँ अनि येशू ख्रीष्टलाई हामीले विश्वास गरेको कारणले गर्दा अनि हाम्रो आत्मा परमेश्वरबाट नयाँ गरिकन जन्मियो। अनि हामी येशू ख्रीष्टभित्र भएको कारण हामी नयाँ सृष्टि हौँ। पुरानो बिति गएको छ, पुरानो पाप, पुरानो स्वभावहरू अनि बिति गएको छ अनि येशू ख्रीष्टको कारणले सबै नयाँ भएको छ।
अनि यो चाहिँ परमेश्वरबाट नै भएको, परमेश्वरले नै तपाईँ र मलाई येशू ख्रीष्टद्वारा, उहाँको रगतद्वारा, त्यो क्रुसको बलिदानद्वारा उहाँसँग मिलापमा, उहाँसँग उद्धारमा ल्याउनु भएको छ। अनि तपाईँ र मलाई मिलापको सेवा दिनुभएको छ। अब अरू मानिसहरूलाई परमेश्वरसँग जसको सम्बन्ध छैन, परमेश्वरलाई नचिनेका मानिसहरू, अनि उनीहरूलाई अब हामीले परमेश्वरसँग मिलापमा ल्याउनु पर्ने छ। तर त्योभन्दा अगाडि तपाईँ र मेरो परमेश्वरसँगको सम्बन्ध घनिष्ठ अनि मजबुत हुनु जरुरी छ। अनि यो सम्बन्धको लागि हामीले बढी काम गर्नु, सोच्नु जरुरी छ। अनि यो सम्बन्धमा बढी हामीले ध्यान दिनु जरुरी छ। संसारमा हामी श्रीमान श्रीमतीहरू छौँ, कतिजना श्रीमान श्रीमतीको सम्बन्ध मजबुत अनि बलियो हुने हो भने उनीहरूले एक अर्कामा समय बिताउनु पर्ने हुन्छ, एक अर्कामा विश्वास हुनुपर्ने हुन्छ। अनि त्यो सम्बन्धमा अनि यसरी हामी संसारको सम्बन्धहरूमा त काम गर्नुपर्ने हुन्छ, समयहरू दिनुपर्ने हुन्छ, धेरै कुराहरू गर्नुपर्ने हुन्छ। झन् हाम्रो परमेश्वर सृष्टिकर्ता, हामीलाई बनाउने, हामीलाई उद्धार गर्ने, हाम्रो जीवनको लागि उत्तम उत्तम योजनाहरू उहाँसँग छ। उहाँसँगको सम्बन्धको लागि झन् बढी हामीले सोच्नु जरुरी छ, झन् बढी हामीले काम गर्नु जरुरी छ प्रियहरू। त्यसै कारणले म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको येशू ख्रीष्टसँगको सम्बन्ध कस्तो छ जाँच्नुहोस्। अनि सम्बन्ध घनिष्ठ छैन, गहिरो छैन, बिग्रेको जस्तो तपाईँलाई लागिराखेको छ भने अब त्यो सम्बन्धमा, मजबुत सम्बन्धमा परमेश्वरसँगको फेरि फर्केर आउनुहोस्। परमेश्वरले जहिले पनि आफ्ना छोराछोरीलाई कुरिराख्नु भएको हुन्छ। हुनसक्छ बाइबलमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर हराएको छोराको दृष्टान्त तपाईँले पाउनुहुन्छ। अनि हराएको छोरा आफ्नो पितासँग उसले पाउनुपर्ने सबै सम्पत्तिहरू लिएर ऊ गयो, टाढा देशमा गएर ऊ बस्न लाग्यो। अनि त्यहाँ चाहिँ उसले मोज मजामा सबै सम्पत्तिहरू उडायो। अनि त्यो देशमा चाहिँ अनिकाल पर्दछ। अनि अनिकाल परेपछि उसलाई खानेकुराहरू हुँदैन। अनि उसले चाहिँ त्यहाँ गएर काम खोज्छ। काम खोज्दै गर्दाखेरि अनि उसले चाहिँ सुँगुर चराउने काम पाउँछ। अनि त्यो सुँगुरको चारोले उसले आफ्नो पेट भर्न चाहन्छ, किनकि उसले खानेकुरा पाइराखेको थिएन। भोकले गर्दाखेरि त्यो सुँगुरको चारोले उसले आफ्नो पेट भर्न चाहन्छ। अनि बाइबलले भन्छ, अनि त्यहाँनिर चाहिँ उसको चेत खुल्यो। अनि चेत खुलेपछि उसले भन्छ, अब म मेरो पिता कहाँ फर्केर जानेछु। अनि मेरो पिता कहाँ चाहिँ नोकर चाकरहरूले प्रशस्तै खाएर उगार्छन्, म चाहिँ यहाँ भोकले मरिराखेको छु। मेरो पिता कहाँ म फर्केर जान्छु। फर्केर गएर म मेरो पितालाई भन्छु, मैले तपाईँको विरुद्ध र स्वर्गको परमेश्वरको विरुद्ध पाप गरेको छु, अनि म तपाईँको छोरा भनिने योग्यको छैन, मलाई तपाईँको चाकरहरूमध्ये एउटा तुल्याउनुहोस् भनिकन उसले सोध्छ। म पिता कहाँ फर्केर जान्छु भनिकन उसले निर्णय गर्छ। अनि ऊ चाहिँ पिता कहाँ फर्केर आउँछ। अनि ऊ आउँदै गर्दाखेरि उसको पिताले टाढाबाट उसलाई देख्दछ अनि दकुर्दै गएर उसलाई अँगालो हाल्छ, चुम्बन गर्छ अनि उसलाई वस्त्र पहिराइदिन्छ। अनि त्यहाँनिर उसले आफ्नो नोकरहरूलाई भन्छ, अनि भोज लगाऊ भनिकन त्यहाँनिर भन्दछ। अनि भोज लगाएर उनीहरूले त्यहाँनिर उत्साह अनि रमाइलो गर्दछन्, त्यहाँनिर उत्सव मनाउँछन्। अनि पिताले भन्छ, मेरो छोरो हराएको थियो भेटिएको छ, मरेको थियो फेरि जीवित भएको छ भनिकन त्यहाँनिर पिताले भन्दछ। अनि पिताले कहिले मेरो छोरा फर्केर आउँछ भनेर बाटो हेरिराखेको थियो। अनि जसै छोरालाई टाढामा देख्यो त्यो हराएको छोरा अनि त्यो उडन्ते पुत्र, अनि पिताले उसको अँगालोमा छोरालाई लियो। झन् हाम्रो स्वर्गको पिता त कति असल हुनुहुन्छ, कति अनुग्रही, कति भलो हुनुहुन्छ। उहाँसँगको सम्बन्ध हाम्रो घनिष्ठ छैन, उहाँबाट हामी ब्याक भएका छौँ, टाढा भएका छौँ। हामी सङ्गतिहरूमा, वचन अध्ययनमा, प्रार्थनामा हामी लागिराखेका छैनौँ। अनि लागिराखेको छ तपाईँलाई परमेश्वरसँगको सम्बन्ध मेरो ठिक छैन जस्तो लागिराखेको छ भने उडन्ते पुत्र जस्तै हामी परमेश्वरको सँग त्यो सम्बन्धमा फेरि फर्केर आउनु जरुरी छ। अनि परमेश्वरले चाहिँ जसै हामी पश्चाताप गरिकन परमेश्वर मलाई क्षमा गर्नुहोस्, अँगाल्नुहोस् भनिकन हामी भन्दछौँ, हाम्रो पिताले, हाम्रो प्रभु येशूले फेरि हामीलाई अँगालोमा लिनुहुन्छ, फेरि उहाँले उठाउनुहुन्छ। त्यसै कारण हामी परमेश्वरसँगको सम्बन्धमा फर्किनु, घनिष्ठतामा आउनु जरुरी छ। अनि अब हामी सिक्दै जानेछौँ, अब यो परमेश्वरसँगको सम्बन्धलाई हामीले कसरी घनिष्ठ अनि मजबुत बनाउने त? अनि पहिलो नम्बरमा हामी हेर्नेछौँ परमेश्वरलाई प्रेम गरेर। अनि बाइबलमा हामीले हेऱ्यौँ भने यो कुरालाई पाउँदछौँ कि हामीले पहिला परमेश्वरलाई प्रेम गरेनौँ, तर परमेश्वरले हामीलाई पहिला प्रेम गर्नुभयो र उहाँले आफ्ना पुत्र येशूलाई यस संसारमा पठाउनु भयो। तपाईँ र मेरो लागि येशू ख्रीष्ट चाहिँ मानिस भएर आइकन अनि तपाईँ र मलाई प्रेम गर्नुभएको कारण उहाँले त्यो क्रुसमा तपाईँ र मेरो पापको निम्ति बलि हुनुभयो, रगत बगाउनु भयो, मूल्य चुकाउनु भयो, त्यो दुःख त्यो पीडालाई उहाँले उठाउनु भयो तपाईँ र मलाई परमेश्वरसँगको सम्बन्धमा मिलापमा ल्याउनलाई, जोड्नलाई। अनि उहाँले हामीलाई पहिला प्रेम गर्नुभयो। प्रियहरू, परमेश्वरको वचनले भन्दछ परमेश्वर प्रेम हुनुहुन्छ अनि प्रेम गर्ने चाहिँ परमेश्वरबाट जन्मिएको, प्रेम नगर्नेले परमेश्वरलाई चिन्नु सक्दैन भनिकन परमेश्वरको वचनले हामीलाई भन्दछ। 1 यूहन्ना 4:7 अनि 8 तपाईँले पढ्नुभयो भने त्यो कुरालाई पाउनुहुन्छ। परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ अनि परमेश्वरबाट हामी जन्मियौँ अनि परमेश्वरको स्वभाव, गुण, चरित्र हामीमा छ। परमेश्वर हामीभित्र हुनुहुन्छ। उहाँले पहिला हामीलाई प्रेम गर्नुभयो। अब यदि परमेश्वरसँगको हाम्रो सम्बन्ध घनिष्ठ मजबुत भएको हामी चाहन्छौँ भने हामीले पनि परमेश्वरलाई प्रेम गर्नु जरुरी छ। जसै हामी परमेश्वरलाई प्रेम गर्छौँ अनि उहाँसँगको हाम्रो सम्बन्ध घनिष्ठ अनि मजबुत भएर जान थाल्दछ। परमेश्वरको वचन बाइबलबाट हामी हेरौँ। एउटा वचनको खण्ड तपाईँहरूको बिचमा म पाठ गर्न चाहन्छु। लुका 10 अध्यायको 25 देखि 27 सम्म म पाठ गर्न चाहन्छु। यहाँनिर यसरी लेखिएको छ, असल सामरीको दृष्टान्त। व्यवस्थाका एकजना पण्डित उहाँको परीक्षा गर्न खडा भए र यो प्रश्न गरे, गुरुज्यू, अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ? उहाँले तिनलाई भन्नुभयो, व्यवस्थामा के लेखिएको छ? तिमीले के पढ्यौ? तिनले भने, तैंले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले र आफ्नो सारा मनले प्रेम गर र आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर। यहाँनिर व्यवस्थाका एकजना पण्डित आइकन येशूलाई परीक्षा गर्ने हिसाबले भन्दछन् कि अनन्त जीवन पाउनलाई मैले के गर्नुपर्छ? अनि येशूले भन्नुहुन्छ कि व्यवस्था तिमीले पढ्यौ, त्यसमा के लेखिएको छ? अनि उसले भन्छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले र आफ्नो सारा मनले प्रेम गर। अनि हामीले हाम्रो परमेश्वरलाई हाम्रो सारा हृदयले, हाम्रो सारा समझले, हाम्रो सारा प्राण अनि मनले प्रेम गर्नु जरुरी छ। अनि अलिकता तपाईँलाई यो सुन्दै गर्दा कस्तो डिमान्ड, प्रेम गर मलाई भनिकन डिमान्ड गर्ने परमेश्वर, कस्तो इगो परमेश्वर जस्तो कता कता तपाईँलाई मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ। तर हाम्रो परमेश्वर चाहिँ इगोबाट भन्नुभएको होइन त्यो कुरा। उहाँले डिमान्ड गर्नुभएको भन्दा पनि उहाँले तपाईँ र मेरो वास्ता गर्नुभएको कारण, तपाईँ र मलाई प्रेम गर्नुभएको कारण, तपाईँ र म नष्ट नहोस् भनेको कारणले गर्दाखेरि उहाँले यो कुरा भन्नुभएको हो। किनभने जसलाई हामी हाम्रो पहिलो प्रेम बनाउँछौँ उसको लागि हामी सब थोक खर्च गर्छौँ, उसको लागि ऊ नै हाम्रो ईश्वर भएर जाँदछ। अनि हामीले हाम्रो पहिलो प्रेम परमेश्वरलाई बनाएनौँ र अरू थोकहरूलाई बनायौँ भने हामी परमेश्वरसँगको सम्बन्धमा रहन सक्दैनौँ, परमेश्वरसँग रहन सक्दैनौँ, परमेश्वरका कुराहरू हामी मान्दैनौँ, परमेश्वरका कुराहरू हामी विश्वास गर्दैनौँ। अनि जब हामी परमेश्वरलाई विश्वास गर्दैनौँ, परमेश्वरका कुराहरूमा रहँदैनौँ, हामी नष्ट हुन्छौँ। त्यसै कारणले हामी नष्ट नहोस् भनेर हामीले हाम्रो पहिलो प्रेम परमेश्वरलाई बनाएको परमेश्वर चाहनुहुन्छ। जसै हामी हाम्रो सारा हृदयले, समझले, प्राणले, मनले परमेश्वरलाई प्रेम गर्छौँ अनि परमेश्वरका कुराहरू हामीलाई मनपर्छ, परमेश्वरसँग समय बिताउन हामीलाई इच्छा लाग्छ, परमेश्वरतिर हाम्रो मन, ध्यान, हृदयहरू जान्छ अनि परमेश्वरले हामीलाई सिकाउनुहुन्छ, भर्नुहुन्छ, हामीसँग बात गर्नुहुन्छ, हामीलाई जोखिम, खतरा, परीक्षाहरूदेखि उहाँले बचाउनुहुन्छ। जसै हामी परमेश्वरलाई प्रेम गर्दछौँ, हाम्रो उहाँसँगको सम्बन्ध घनिष्ठ अनि मजबुत भएर जान थाल्दछ प्रियहरू। अनि प्रभु येशू ख्रीष्टले मत्ती 10:37 पदमा तपाईँले पढ्नुभयो भने पाउनुहुन्छ, यदि कसैले मलाई भन्दा बढी आफ्ना बुबा आमालाई प्रेम गर्छ भने त्यो मेरो योग्यको हुँदैन। यदि कसैले मलाई भन्दा बढी आफ्ना छोराछोरीहरूलाई प्रेम गर्छ भने त्यो मेरो योग्यको हुँदैन भनिकन प्रभु येशू ख्रीष्टले भन्नुभयो। के तपाईँ र मैले येशू ख्रीष्टलाई भन्दा बढी संसारलाई, संसारमा भएका कुराहरूलाई त गरिराखेको छैनौँ? के प्रभु येशू ख्रीष्टले बुवा आमालाई, छोराछोरीलाई प्रेम नगर भन्नुभएको हो? होइन। तर उहाँलाई गर्नुपर्ने पहिलो प्रेम चाहिँ, उहाँको स्थान चाहिँ बुबा आमा, छोराछोरी, संसारको कुराले नल्याओस् भन्नुभएको हो। बुवा आमालाई, छोराछोरीलाई प्रेम नगर भन्नुभएको होइन, तर परमेश्वरलाई भन्दा बढी चाहिँ प्रेम नगर भन्नुभयो। किनभने परमेश्वरलाई भन्दा बढी हामीले जुन कुरालाई प्रेम गर्छौँ त्यही कुरा हाम्रो ईश्वर भएर जान्छ, त्यही कुरामा हामी बढी ध्यान, मन, हृदय लगाउँछौँ, त्यही कुराको लागि हाम्रो सब कुराहरू हामी खर्च गर्छौँ। त्यसै कारणले प्रभु येशूले भन्नुभयो, तिमीहरूले मलाई भन्दा बढी आफ्ना बुबा आमालाई प्रेम गर्यो भने मेरो योग्यको हुँदैनौ। यदि कसैले मलाई भन्दा बढी आफ्ना छोराछोरीलाई प्रेम गर्छ भने त्यो मेरो योग्यको हुँदैन। यदि परमेश्वरको योग्यको हामी हुने हो भने, यदि उहाँसँगको हाम्रो सम्बन्ध घनिष्ठ मजबुत भएर जाने हो भने प्रियहरू, सबै कुराभन्दा बढी हामीले येशू ख्रीष्टलाई प्रेम गर्नु जरुरी छ। जसै हामी सबै कुराहरूभन्दा बढी परमेश्वरलाई प्रेम गर्छौँ, परमेश्वरलाई हाम्रो पहिलो प्रेम बनाउँछौँ, परमेश्वरलाई हाम्रो प्रायोरिटी, पहिलो प्रायोरिटी बनाउँछौँ नि, अनि परमेश्वरका कुराहरूमा हामी समय बिताउँछौँ, परमेश्वरमा हामी समय बिताउँछौँ, परमेश्वरले भनेका कुराहरू हामी मान्दछौँ, परमेश्वरको इच्छा अनि योजनालाई खोज्दछौँ, परमेश्वरलाई कसरी प्रसन्न तुल्याउने भनेर हामी सोच्दछौँ। अनि जसै हामी यसरी जिउन थाल्दछौँ, हाम्रो सम्बन्ध उहाँसँग मजबुत अनि बलियो भएर जान थाल्दछ। अनि तपाईँलाई लागिराखेको होला के सारा हृदयले, समझले, मनले, प्राणले परमेश्वरलाई प्रेम गर्नु सम्भव छ? छ प्रियहरू। हामीले गर्न नसक्ने कुरा परमेश्वरले हामीबाट माग गर्नुहुन्न, हामीबाट चाहनुहुन्न। हामी सक्छौँ। परमेश्वरले पवित्र आत्मा हामीलाई दिनुभएको छ। हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो। पवित्र आत्मा परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ परमेश्वरलाई प्रेम गर्नको लागि, परमेश्वरसँग जिउनको लागि, परमेश्वरका कुराहरू बुझ्नको लागि। पवित्र आत्माको शक्तिमा हामी यो कुरा गर्न सक्दछौँ। अनि तपाईँले बाइबलमा पढ्नुभयो भने अनि 1 कोरिन्थी 2:9-12 तपाईँले पाउनुहुन्छ, आँखाले नदेखेका, कानले नसुनेका र मानिसले मनमा विचार नगरेका तिनै कुराहरू परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पारिराख्नु भएको छ। अनि यो कुरा चाहिँ परमेश्वरले हाम्रो निम्ति पवित्र आत्माद्वारा प्रकट गर्नुहुन्छ, किनभने पवित्र आत्माले सबै कुरा खोज्नुहुन्छ, परमेश्वरका गहिरा गहिराका कुराहरू पनि खोजी गर्नुहुन्छ भनिकन 1 कोरिन्थी 2:9-10 12सम्म हामीले पढ्यौँ भने त्यहाँनिर यो कुरा पाउँदछौँ। अनि परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति चाहिँ परमेश्वरले आँखाले नदेखेका, कानले नसुनेका, मानिसले मनमा पनि विचार नगरेका कुराहरू तयार पारिराख्नु भएको छ। तपाईँ र मेरो लागि उत्तम उत्तम कुराहरू परमेश्वरले तयार पारिराख्नु भएको छ। अनि हामी उहाँलाई प्रेम गर्छौँ भने उहाँसँगको हाम्रो सम्बन्ध मजबुत भएर बलियो भएर त जान्छ नै, र हाम्रो लागि परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति परमेश्वरले तयार गर्नुभएका कुराहरू हामी प्राप्त गर्न थाल्दछौँ। अनि जब हामी ती कुराहरू प्राप्त गर्न थाल्दछौँ, त्यो अनुसार जिउन थाल्दछौँ, मानिसहरू परमेश्वरको महिमा गर्न थाल्दछन्, मानिसहरूले परमेश्वरका कुराहरू देख्न थाल्दछन्, त्यसले परमेश्वरको महिमा हुन थाल्दछ। परमेश्वरले उहाँलाई प्रेम गर्ने, उहाँसँग घनिष्ठ सम्बन्धमा भएका मानिसहरूलाई चलाउनुहुन्छ। परमेश्वरसँग घनिष्ठ सम्बन्धमा नभएका मानिसहरूलाई, परमेश्वरलाई प्रेम नगर्ने मानिसहरूलाई उहाँले चलाउन सक्नुहुन्न। अब यो अन्त्यको दिनमा हामी बाँचिराखेका छौँ अनि अन्त्यको दिनमा परमेश्वरले ठुलो महिमा ल्याउन लागिराख्नु भएको छ, ठुलो जागृति ल्याउन लागिराख्नु भएको छ। अनि परमेश्वरले यो अन्त्यको दिनमा उहाँसँग घनिष्ठ सम्बन्धमा भएका मानिसहरू, सेवकहरूलाई, उहाँका मानिसहरूलाई उहाँले चलाउनेवाला हुनुहुन्छ। त्यसै कारणले गर्दा हामी हाम्रो परमेश्वरसँगको त्यो पहिलो प्रेममा, उहाँसँगको सम्बन्धमा फर्केर घनिष्ठतामा आउनु जरुरी छ। अनि हामी एफिसीको मण्डलीलाई परमेश्वरले पवित्र आत्माले लेख्नुभएको पत्रीमा यो कुरा देख्दछौँ। त्यहाँनिर प्रकाशको पुस्तकतिर हामी गयौँ भने अनि त्यहाँनिर एफिसीको मण्डलीलाई पहिलो प्रेममा फर्केर आउनको लागि परमेश्वरले त्यहाँनिर भन्नुभयो। प्रकाशको पुस्तक म तपाईँहरूको बिचमा पाठ गर्न चाहन्छु। प्रकाशको पुस्तक 2 अध्यायको 1 पददेखि म 6 पदसम्म नै पाठ गर्न चाहन्छु। यहाँनिर यसरी लेखिएको छ, एफिससका मण्डलीका दूतलाई यो लेख, यी कुरा 7वटा तारा आफ्नो दाहिने हातमा लिने र 7वटा सुनका सामदानका बीचमा हिँड्नेले भन्दछ, तिम्रा कामहरू, तिम्रो परिश्रम र सहनशीलता मलाई थाहा छ र तिमीले खराब मानिसहरूलाई सहन सक्दैनौ, तर तिनीहरू जसले प्रेरित हुँ त भन्दछन् तर वास्तवमा होइनन्, त्यस्तालाई जाँचेर झुट्टा भेट्टाएका छौ भनी म जान्दछु। म जान्दछु तिमीले धैर्यपूर्वक सहेका छौ र मेरो नाउँको खातिर कष्ट भोगेका छौ अनि तिमीहरू थकित भएका छैनौ। तर तिम्रा विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर अनि तिमीले पहिले गरेको काम गर, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाउनेछु। यहाँनिर पवित्र आत्माले एफिससको मण्डलीलाई पत्र लेख्दै गर्दाखेरि तिम्रो पहिलो प्रेममा फर्केर आऊ भनिकन भन्नुभयो।
एफिससको मण्डलीले असल कुराहरू, राम्रो कुराहरू गरिराखेको थियो। उनीहरूको काम, उनीहरूको परिश्रम, सहनशीलता परमेश्वरलाई थाहा थियो। उनीहरूले खराब मानिसहरूलाई सहन सक्दैनथे। झुटा प्रेरित भन्नेहरू जो प्रेरितहरू थिएनन्, वास्तवमा साँचो प्रेरितहरू झुटा प्रेरितहरू थिए। उनीहरूलाई झुटा उनीहरूले भेट्टाएका थिए। येशूको नाउँको खातिर उनीहरूले धैर्यपूर्वक सहेका थिए। येशूको नाउँमा उनीहरूले कष्ट पनि भोग्दै थिए, तर पनि उनीहरू थकित भएका थिएनन्। तर पनि त्यहाँनिर प्रभु येशूले भन्नुहुन्छ, तर तिम्रो विरुद्धमा मसँग एउटा कुरा छ, तिम्रो पहिलो प्रेम तिमीले त्यागेका छौ। कहाँबाट खसेका छौ तिमी? फर्केर आऊ, तिम्रो पहिलो प्रेममा फर्केर आऊ, पश्चाताप गर भनिकन प्रभु येशू क्रिस्टले त्यहाँनिर एफिससको मण्डलीलाई भन्नुभयो। त्यो पहिलो प्रेम चाहिँ परमेश्वर, उनीहरूको पहिलो प्रेम परमेश्वर हुनुपर्ने, परमेश्वर उनीहरूको पहिलो प्रेम हुनुहुन्थ्यो। तर उनीहरूले परमेश्वरको काम गर्दैछु त भनिराखेका थिए, परिश्रम पनि गरिराखेका थिए, मेहनत गरिराखेका थिए, उनीहरू सहनशील थिए, उनीहरूले येशूको नाउँमा कष्ट पनि भोग्दै थिए, झुटा मानिसहरूलाई उनीहरूले फेला पारिराखेका थिए। तर पनि प्रभु येशूले त्यहाँ भन्नुभयो, तिम्रो पहिलो प्रेममा फर्केर आऊ। कतै प्रियहरू, हामी सेवकाई गर्दैछौँ, हामी परमेश्वरको लागि जिउँदैछौँ भनिराखेका छौँ, हामीले परिश्रम पनि गर्दैछौँ, हामीले सुसमाचार सुनाउँदैछौँ, तर कतै परमेश्वर हाम्रो पहिलो प्रेम नबनाइकन, परमेश्वरलाई प्रेम नगरिकन एउटा प्रक्रियाको लागि मात्रै त हामी कतै गर्दै छैनौँ। हेर्नुहोस्, एफिससको मण्डलीले पनि त कति कुराहरू गर्दै थियो। हाम्रो पहिलो प्रेम परमेश्वर बनाइकन अनि जब हामीले उहाँको सेवा गर्छौँ, उहाँको लागि जिउँछौँ, अनि त्यो चाहिँ परमेश्वरको नजरमा ग्रहणयोग्य हुन्छ अनि त्यसले चाहिँ परमेश्वरलाई महिमा दिन्छ। उहाँलाई प्रेम नगरिकन हामी जति नै ठुलो कुरा गरे तापनि त्यो परमेश्वरको नजरमा त्यति महत्त्वको हुँदैन। जब हामी उहाँलाई प्रेम गरेको कारणले गर्दा, परमेश्वर तपाईँ मेरो पिता, तपाईँ मेरो परमेश्वर, तपाईँ मेरो उद्धारक, तपाईँका कुराहरू मेरो कुरा, तपाईँको काम मेरो काम, तपाईँको सेवा म यस कारण गर्छु किनकि म तपाईँलाई प्रेम गर्छु पिता येशू, म तपाईँलाई प्रेम गर्छु, यस कारण म तपाईँको सुसमाचार सुनाउँछु, यस कारण म तपाईँको निम्ति जिउँछु, यस कारण म तपाईँको सेवा गर्छु भनिकन उहाँलाई प्रेम गरेको कारण जब हामी सेवा गर्छौँ, जब हामी परमेश्वरका कुराहरू गर्दछौँ, जब हामी सुसमाचार सुनाउँछौँ, जब उहाँको लागि हामी परिश्रम गर्छौँ, उहाँको राज्यमा परिश्रम गर्छौँ, उहाँलाई प्रेम गरेको कारणले, अनि त्यो चाहिँ परमेश्वरको नजरमा ग्रहणयोग्य हुन्छ। त्यसको चाहिँ हामी इनाम पाउँछौँ। परमेश्वरलाई प्रेम गरेर हामी सेवा गर्छौँ भने, परमेश्वरलाई प्रेम गरेको कारण उहाँका मानिसहरूलाई हामी हेरचाह गर्छौँ, खुवाउँछौँ, सेवा पुर्याउँछौँ भने हामी कहिले पनि निराश हुँदैनौँ। कुनै पनि कुराले हामीलाई टाढा लान सक्दैन, परमेश्वरबाट अलग राख्न सक्दैन, निराश बनाउन सक्दैन। किन? किनभने हामीले उहाँलाई प्रेम गर्छौँ। यसै कारणले गर्दाखेरि हामी उहाँमा जिराखेका छौँ। यसै कारणले गर्दाखेरि हामी उहाँको सेवा गर्दैछौँ। जब हामी उहाँलाई प्रेम गरेको कारणले गर्दा उहाँलाई प्रेम गरेर सेवा गर्छौँ, जिउँछौँ, अनि उहाँसँगको सम्बन्ध घनिष्ठ अनि मजबुत भएर जान थाल्दछ। अनि म तपाईँहरूलाई अन्त्यमा यही उत्साह दिन चाहन्छु, परमेश्वरसँगको पहिलो प्रेममा हामी फर्कौँ। मण्डली विश्वासीहरू, हाम्रो पहिलो प्रेम संसारका कुराहरू, अरू सम्बन्धहरूलाई होइन, परमेश्वरसँगको सम्बन्धलाई, परमेश्वरलाई हामी बनाऔँ। अनि जसै हामी परमेश्वरलाई हाम्रो पहिलो प्रेम बनाइकन, उहाँलाई हाम्रो जीवनको पहिलो प्राथमिकता बनाइकन हामी अगाडि बढ्छौँ, अनि हाम्रो सम्बन्ध उहाँसँगको मजबुत घनिष्ठ भएर जानेछ। पत्रुसको उदाहरण दिइकन म आजको वचनलाई यहीँनिर राख्न चाहन्छु। यूहन्ना 21 अध्यायको 15 देखि 19 तपाईँले पढ्नुभयो भने पाउनुहुन्छ, जब येशू क्रिस्ट मरेकोबाट पुनरुत्थान हुनुभयो, जीवित हुनुभयो, अनि बाइबलले भन्छ उहाँ 40 दिन 40 रात मानिसहरूकहाँ देखा पर्दै रहनुभयो, चेलाहरूकहाँ उहाँ देखा पर्नुभयो। अनि येशू क्रिस्ट पक्राउ पर्नुभन्दा अगाडि उहाँले तिमीहरू सबैले आज मेरो कारणले तिमीहरू सबैले मलाई छोड्नेछौ, मबाट पछि हट्नेछौ भनिकन उहाँले भन्नुभएको थियो। अनि त्यति बेला पत्रुसले भनेको थियो, सबैले छोडेर गए तापनि म तपाईँलाई छोड्ने छैन, मृत्युसम्म म तपाईँसँग हुनेछु, म तपाईँलाई सबैले भन्दा बढी प्रेम गर्छु भनिकन पत्रुसले भनेको थियो। तर पछि गएर जब येशू क्रिस्टको पक्राउ भयो अनि पत्रुसले त्यहाँनिर येशू क्रिस्टलाई चिन्दिनँ भनेर तीनचोटि इन्कार गरेको छ। अनि प्रभु येशूले नै त्यति बेला भन्नुभएको थियो, तिमीले मलाई तीनचोटि इन्कार नगरेसम्म भाले बाँच्ने छैन भनिकन हुन त प्रभु येशू क्रिस्टले अलरेडी भनिसक्नु भएको थियो। अनि जब पत्रुसले येशू क्रिस्टलाई तीनचोटि इन्कार गरिसक्यो, भाले बाँच्यो, अनि ऊ धुरुधुरु रोयो। अनि येशूले भन्नुभएको कुरा उसलाई याद भयो। अनि उनीहरू चाहिँ येशू क्रिस्टको पक्राउ परेर क्रुसमा टाँगिसक्नु भएपछि चेलाहरू डराएर ढोका थुनेर बसिराखेका थिए। अनि येशू क्रिस्ट चाहिँ चेलाहरू कहाँ प्रकट हुनुभएको छ। अनि पत्रुस ऊ चाहिँ माछा मार्ने मछुवा थियो। येशू ख्रीष्टले बोलाउँदै गर्दाखेरि येशू ख्रीष्टले आफूसँग उहाँलाई पत्रुसलाई बोलाइकन आफूसँग राख्नुभयो, हुर्काउनु भयो, सिकाउनु भयो। अनि जब येशू ख्रीष्टको पक्राउ भयो, फेरि उनीहरू समुद्रतिर गए, माछालाई पक्रन जाल हान्न गए। अनि येशू त्यति बेला समुद्रमा पत्रुस कहाँ देखा पर्नुभयो। अनि पत्रुस कहाँ देखा परिकन येशूले पत्रुसलाई तीनचोटि सोध्नुभयो, पत्रुस के तिमी मलाई यिनीहरूले भन्दा बढी प्रेम गर्छौ भनिकन प्रभु येशू ख्रीष्टले पत्रुसलाई सोध्नुभयो। अनि पत्रुसले भन्छ, प्रभु तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु, मेरा भेडाहरूलाई खुवाऊ, मेरा भेडाहरूको हेरचाह गर भनिकन प्रभु येशूले भन्नुभयो। तीनचोटि प्रभु येशू ख्रीष्टले पत्रुसलाई सोध्नुभयो, के तिमी मलाई प्रेम गर्छौ भनिकन। अनि तीनचोटि पत्रुसले स्वीकार गर्यो, म तपाईँलाई प्रेम गर्छु भनिकन। अनि प्रभु येशूले भन्नुभयो, तिमी मलाई प्रेम गर्छौ भने चाहिँ मेरा पाठाहरूलाई, मेरा भेडाहरूलाई खुवाऊ, मेरा भेडाहरूको हेरचाह गर भनिकन प्रभु येशूले भन्नुभयो। अनि यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भने उहाँसँगको हाम्रो सम्बन्ध घनिष्ठ मजबुत भएर जान्छ। अनि यदि हामी उहाँलाई प्रेम गर्छौँ भने उहाँका भेडा, उहाँका मानिस विश्वासीहरूलाई हामी हेरचाह गर्छौँ, खुवाउँछौँ, वास्ता गर्छौँ, केही पाउने आशा नराखिकन। तीनचोटि प्रभु येशू ख्रीष्टले पत्रुसलाई स्वीकार गर्न लगाउनु भयो। अनि पछिबाट गएर पत्रुसले अनि परमेश्वरको सेवा गरेको छ। अनि उसको जीवनबाट मूर्ता बिउतेको छ, लङ्गडोहरू हिँडेको छ। उसले प्रचार गर्दा एकै दिनमा 3000ले प्रभु येशूलाई ग्रहण गरेको छ, बप्तिस्मा लिएको छ। प्रभु येशू ख्रीष्टले अद्भुत आश्चर्यपूर्ण तरिकाले पत्रुसलाई चलाउनु भयो। अनि पत्रुसले येशू ख्रीष्टलाई प्रेम नगरेको भए उसले यसरी सेवा गर्न सक्दैन थियो। त्यसै कारणले त्यो पहिलो प्रेममा, येशू ख्रीष्टसँगको प्रेममा पत्रुसलाई येशूले फर्काउनु भयो। जब पत्रुसले येशूलाई पहिलो प्रेम बनायो, येशूलाई प्रेम गरेको कारणले गर्दा प्रभु येशूको लागि जिउन थाल्यो, साक्षी भयो, सेवा गर्यो। अनि उसको जीवनबाट परमेश्वरले शक्ति अनि सामर्थ्यमा सेवकाईका कुराहरू अचम्मको उहाँको राज्यमा कामहरू उहाँले गर्नुभयो, पत्रुसलाई चलाउनु भयो। अनि परमेश्वरले चाहिँ उहाँसँग घनिष्ठ सम्बन्धमा भएका मानिसहरूलाई मात्रै चलाउनुहुन्छ। अनि हाम्रो उहाँसँगको सम्बन्ध घनिष्ठ हुने हो भने चाहिँ हामीले उहाँलाई प्रेम गर्न पर्यो। म यही उत्साह दिन चाहन्छु तपाईँलाई, परमेश्वरसँगको पहिलो प्रेममा फर्केर आउँ, उहाँलाई हाम्रो सारा हृदय, समझ, प्राणले, मनले प्रेम गरौँ। अनि अझै हामी अर्को श्रृङ्खलाहरूमा हेर्दै जानेछौँ अरू कुराहरू पनि कसरी अझै परमेश्वरसँगको सम्बन्ध घनिष्ठ बनाउन सकिन्छ भनेर। त्यसको लागि अर्को वचनको लागि पनि प्रतीक्षा गर्नुहोला। हुन्छ, जय मसीह।